जिल्ला समन्वय समितिका 2 र स्थानीय तहका 42 गरी 44 जनप्रतिनिधि चयन गर्न उपनिर्वाचन गरिएको हो। 44 पदमध्ये यसअघि भएको निर्वाचनमा सबैभन्दा बढी नेपाली कांग्रेसले 27 स्थानमा विजय हासिल गरेका ठाउँ हुन्। तर उपनिर्वाचनमा कांग्रेसले आफ्नो स्थान सुरक्षित गर्न सकेन। दुई जिल्ला समन्वय समितिका प्रमुखमा कांग्रेसका उम्मेद्वार निर्विरोध नै भए। तर अघिल्लो पटक 20वटा वडा जितेको कांग्रेसले अहिले उपनिर्वाचनमा 16 वडामा सीमित भएको छ। कांग्रेसले दुई गाउँपालिका अध्यक्ष पद समेत गुमाएको छ। कांग्रेसले गुमाएका गाउँपालिकामा एमाले र माओवादी केन्द्रले जित हासिल गरेका छन्। पहिले 7 वडा अध्यक्ष मात्रै जितेको नेकपा एमाले यसपटक एक अध्यक्ष र एक उपाध्यक्ष थप गरेको छ। तर वडा अध्यक्षतर्फ एमाले पनि 5 वटामा सीमित भएको छ। माओवादी केन्द्रले यो उपनिर्वाचनमा केही स्थान बढाएको छ। पहिले 6 वडा अध्यक्ष र 2 उपाध्यक्ष जितेको माओवादीले यसपटक एक अध्यक्ष, एक उपप्रमुख र एक उपाध्यक्ष र 5 वडा अध्यक्ष जितेको छ। एक वडा अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार निर्विरोध भए। त्यसो त उपनिर्वाचनको परिणाम हेर्दा सत्ता गठबन्धन दल कांग्रेस र एमालेलाई केही ठाउँमा झड्का लागेको छ। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाको उपाध्यक्षका लागि कांग्रेस र एमाले गठबन्धन गरे पनि माओवादी केन्द्रसँग पराजित हुनुपर्यो। पहिलो पटक स्थानीय तहको निर्वाचनमा भाग लिएको र संसदको चौथो शक्तिका रूपमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अपेक्षित सफलता पाउन सकेन। रासोपाले काठमाडौँ 16 को वडाध्यक्षमा जिते पनि अन्य स्थानमा प्रतिस्पर्धामै आउन सकेन। जनता समाजवादी पार्टीले यसपटक 2 वडा अध्यक्ष जितेको छ। त्यसैगरी एकीकृत समाजवादी र नेपाल मजदुर किसान पार्टीले एक एक वडा अध्यक्ष थप गरेका छन्। एकजना स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका छन्। मध्य प्रदेश सरकारको नेतृत्व गरिरहेको जनमत पार्टीको उपस्थिति पनि यो उपनिर्वाचनमा कमजोर देखियो। जनमत पार्टीका कुनै पनि उम्मेद्वार प्रतिस्पर्धीका रूपमा देखिएनन्। राजनैतिक दलहरूले उपनिर्वाचनलाई 2084 हुने आम निर्वाचनका लागि जनमत परीक्षण गर्ने अवसरका रूपमा लिएका थिए। तर मतदाताले कुनै एक दलको पोल्टामा पर्ने गरी मत दिएको देखिएन, जसले गर्दा आगामी निर्वाचनमा मतदाताको मन जित्ने गरी काम नगर्ने हो भने कुनै पनि दल ढुक्क भएर बस्ने स्थिति देखिएको छैन। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।